नमस्कार। आज हामी नेपाली इतिहास लेखनको इतिहासको विषयमा कुराकानी गर्नेछौँ र त्यसका लागि हामीसँग हुनुहुन्छ मूर्धन्य इतिहासविद प्राध्यापक डाक्टर महेशराज पन्त। डाक्टर पन्तले युनिभर्सिटी अफ ह्यामबर्गबाट PhD गर्नुभएको छ भने उहाँका आधा दर्जनभन्दा बढी पुस्तकहरू प्रकाशित छन्। संशोधन मण्डलका सदस्य, पूर्णिमा त्रैमासिकका सम्पादक डाक्टर पन्तले जर्मनीका विभिन्न विश्वविद्यालयमा अध्यापन पनि गर्नुभएको छ। एक शब्दमा, एक लाइनमा उहाँको परिचय भन्नु पर्यो भने चाहिँ उहाँले आफ्नो सारा जीवन नै इतिहास अन्वेषणमा लगाउनु भएको छ। डाक्टर पन्तलाई अनलाइन खबरमा स्वागत गरौँ। यहाँलाई स्वागत छ।
हजुर, नमस्कार।
कति वर्ष हुनुभयो अहिले?
म अब भाद्र 4 गते अनि पछि 82 कम्प्लिट गरेर अनि 83मा प्रवेश गर्छु।
अहिलेको दिनचर्या चाहिँ के कसरी बिताइराख्नु भएको छ?
दिनचर्या मेरो कस्तो भने म बिहान चाहिँ 5, 5:15 बजीतिर उठ्छु। अनि पछि आफ्नो त्यो चाहिँ सामान्य त्यो चाहिँ नित्यकर्म गरेपछि र अनि पछि हल्का हल्का खानेकुरा चाहिँ अलिकति खाएपछि म त्यो चाहिँ 2-2.5 घन्टा चाहिँ म चाहिँ प्रातः भ्रमणमा निस्कन्छु। म त्यसपछि आउँछु। अनि पछि आफ्नो खाना खाएर म चाहिँ 11 बजे आफ्नो आसनमा बस्छु। 11 बजेदेखि म 6 बजेसम्म मेरो त्यो चाहिँ लेख्ने काम, अनुसन्धान गर्ने काम र अलिकति अफिसमा भएका कामहरू गर्छु। 6 बजेपछि म चाहिँ छुट्टी दिन्छु। 6 बजेपछि चाहिँ म यो पत्र पत्रिकाहरू यसो हेर्ने, अनि पछि यो फेसबुकहरू पनि कहिले कहिले हेरिन्छ। अनि पछि म चाहिँ 7:30 बजेतिर खाना खान्छु।
साँझको
अनि त्यो फेरि खाजा खाएर पनि यस्तो हल्का अथवा चाहिँ अब आफूले आफूले किनेर राखेका किताबहरू पनि चाहिँ पढेर म चाहिँ ठ्याक्क 10 बजी ओछ्यानमा जान्छु।
10 बजी सुत्नुहुन्छ।
होइन, सोध्छु भन्नु।
ओके, यहाँले जुन त्यो अफिस भन्नुभयो, यो चाहिँ संशोधन मण्डलको अफिस।
हजुर
छोटोमा भन्नुपर्दाखेरि संशोधन मण्डल के हो र यसले अहिले के काम गरिरहेको छ?
हजुर, ल म भन्छु। र यो संशोधन मण्डल भन्ने के हो भने हाम्रो चाहिँ पिताजी नयराज पन्त आज संयोगवश उहाँको चाहिँ जन्मदिन पनि पर्यो।
साउन 26 गते।
उहाँ चाहिँ बनारसबाट पढेर फर्के आएपछि उहाँले 97 सालदेखि एउटा चाहिँ पाठ्यक्रम चलाउनु भयो।
1997 साल
हजुर। अनि पछि अङ्ग्रेजी सम्बत होइन, हाम्रो सम्बत। अनि त्यो पाठशाला उहाँले के उद्देश्यले चलाउनु भयो भने उहाँले त चाहिँ अङ्ग्रेज सरकारले खडा गरेको पाठशालामा पढ्नुभयो, तर त्यो पढाइबाट चाहिँ उहाँलाई सन्तोष भएन। उहाँको पहिला अब्जेक्सन चाहिँ के थियो भने र त्यो पढाइमा चाहिँ जाँचमा त्यो र चाहिँ क्वेसन पेपरमै उहाँले गल्तीहरू भेट्टाउनु भयो। अनि पछि त्यहाँप्रति अश्रद्धा भयो। र अनि अर्को के भने 100 नम्बरको पूर्णाङ्कमा त्यो चाहिँ 33 नम्बर पायो भने त पास हुने भयो। हाम्रो प्राचीन परम्पराअनुसार चाहिँ सम्पूर्ण ग्रन्थ नै उपस्थित पार्नुपर्ने थियो। यो पद्धतिले चाहिँ विद्वानको रूपमा चाहिँ धेरै मान्छे आए, तर यो चाहिँ आफ्नो यो पाठ्य पुस्तकहरूको 3 खण्डको 1 खण्ड मात्रै पढे पनि उनीहरू चाहिँ
पास भएको मानिन्।
विद्वानको रूपमा प्रतिष्ठित भए। त्यसले चाहिँ उहाँलाई चाहिँ बेचैन पार्यो। यसकारण यसको लागि उहाँले अलग्गै ढङ्गले पढाउने चाहिँ प्रयत्न गर्नुभयो। तर त्यहाँ के भयो भने उहाँले यसरी अलग्गै ढङ्गले पढाउँदाखेरि चाहिँ यसको लागि आधारशिला त केही पनि थिएन।
र त्यो आधारशिला त अहिलेसम्म पनि संशोधन मण्डलको छैन। र आधारशिला बिना नै आफ्नो चाहिँ साथीहरूका छोराहरू, आफ्ना छोराहरू, आफन्तहरूलाई चाहिँ र त्यो पद्धतिमा चाहिँ ल्याउनु भयो। र त्यो पद्धतिको मूल उद्देश्य चाहिँ के थियो भने हाम्रो जो चाहिँ संस्कृत वाङ्मयको राम्रो अध्ययन गर्ने। यो खालि इतिहास मात्र होइन, अब त्यो चाहिँ आयुर्वेदमा पनि उहाँले काम गर्न चाहिँ खोज्नुभयो। दिव्य वज्राचार्यसँग लिएर हाम्रो त्यो संस्कृतमा लाग्ने मान्छेहरू चाहिँ धेरै जसो चाहिँ अध्यात्मवादमा छन् र चाहिँ देउताको कुरा गर्छन्। हाम्रो बुवाले चाहिँ धर्मनिरपेक्ष ढङ्गले संस्कृतको अध्ययनलाई अगाडि बढाउन खोज्नुभयो। यसबाट चाहिँ अब एक्लो मान्छेले गरेको काम भएको हुनाले अरू धेरै ठाउँमा त भएन। त्यो पाठशालामा पढ्नेहरूलाई चाहिँ संस्कृत भाषामा चाहिँ राम्रो अधिकार भयो। उनीहरूले संस्कृत भाषामा लेखिएका अभिलेखहरू अथवा चाहिँ किताबहरू र चाहिँ शास्त्रहरू भाषाको दृष्टिले उनीहरू अड्कनै भएनन्। अनि पछि बुवाले के गर्नुभयो भने अब त्यो चाहिँ नेपालको इतिहासको खोजी त अब यहाँ चाहिँ रणदीपको पालामा सबभन्दा अगाडि विक्रम सम्वत 1937मा, 1931मा चाहिँ जंगबहादुर चाहिँ परलोक भएपछि उनका भाइ रणदीप चाहिँ श्री महाराज भए।
रणदीप,
उनको पालामा चाहिँ त्यो गुजरातबाट भगवानलाल इन्द्रजी भन्ने चाहिँ यहाँका अभिलेखहरू खोज्न आए र उनले चाहिँ 23वटा अभिलेखको चाहिँ अध्ययन गरेर भारतबाट छापिने इन्डियन एन्टिक्वेरी भन्ने जर्नलमा छापे। र त्योभन्दा चाहिँ अगाडि पनि अङ्ग्रेजहरू यता आएर जस्तो चाहिँ विक्रम सम्वत 1848मा र चाहिँ कर्कप्याट्रिक भन्ने एउटा चाहिँ ऊ आएका थिए चाहिँ ब्रिटिस इन्डियाका, र उनले पनि एउटा चाहिँ नेपालको बारेमा चाहिँ किताब लेखे, त्यहाँ पनि एक दुई अध्याय नेपालको इतिहास लेखेका छन्। यसपछि 1858मा डाक्टर चाहिँ ह्यामिल्टन आए। ह्यामिल्टनले त त्यो 2224कै इतिहास लेखे, त्यसलाई सम्पूर्ण रूपले चाहिँ जित्ने इतिहास अहिलेसम्म आएको पनि छैन। तर उनीहरूले अब हामीका एउटा परम्परा के थियो भने प्राचीन कालदेखि हाम्रो ढङ्गको युरोपियन ढङ्गको इतिहास होइन कि हाम्रो ढङ्गको रामायण महाभारत कालदेखिको कुरा ल्याएर इतिहास लेख्ने चलन थियो। र त्यो चलनमा चाहिँ जयस्थिति मल्लको पालामा त्यो चाहिँ विक्रमको 15औं शताब्दीमा एउटा चाहिँ वंशावली पाइन्छ, फलानु राजा भयो। त्यो वंशावलीमा पनि तीन थरी छ, दुई थरी संस्कृतमा छ, एक थरी चाहिँ तात्कालिक नेवारीमा छ। अनि त्यो पनि अलग अलगै हो। त्यहाँबाट चाहिँ त्यो चाहिँ 200-300 वर्षको इतिहास त राम्रो ज्ञान भयो। प्राचीन कालको होरी पास्ट भन्छ नि, र त्यसको चाहिँ इतिहासको बारेमा चाहिँ त्यहाँ चाहिँ गडबड छ। यस कारणले चाहिँ त्यो भगवान लालले आएर चाहिँ के भने यो अभिलेख खोजेर चाहिँ अब मानदेवको, अंशुवर्माको जम्मैको अभिलेखहरू पढेर अनि पछि तात्कालिक कन्टेम्पोररी मेटेरियलको आधारमा चाहिँ नेपालको इतिहास लेख्ने चलन चाहिँ आयो।
त्यसो भए यसमा मैले हजुरलाई सानो एउटा कुरा हजुरले भनिरहनु भएको एउटा कुरा, नेपाली इतिहास लेखनको प्रस्थान बिन्दु चाहिँ 1937मा भगवानलाल आउनु भएपछिको नै हो, प्रमाणिक ढङ्गको।
हजुर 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 प्रामाणिक ढङ्गको
ओके, उहाँ त जुनागढमा जन्मिनु भयो, जुनागढमा जन्मिनुभयो।
हो हो
नवाबहरूले इन्भेस्ट गर्नुहुन्थ्यो त्यो यो लेखपढको लागि, इतिहास लेखनको लागि, त्यसरी आउनुभयो।
हो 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 हो
अनि यहाँले 1937लाई मान्ने हो भने त्योभन्दा अगाडि हामीले दुईजना इतिहास नेपालको विषयमा लेख्नुभएको कर्कप्याट्रिक र ह्यामिल्टनको, फ्रान्सिस ह्यामिल्टनको कुरा गऱ्यौँ।
र राइट।
उहाँहरूले गर्नुभएको र भगवानलालले गर्नुभएकोमा चाहिँ के फरक हो योगदानको हिसाबले, नेपाली इतिहासको हिसाबले?
भगवान लाल चाहिँ अब के भने प्राचीन अक्षरहरू जान्ने, फेरि यो चाहिँ संस्कृत भाषा जान्ने र त्यो चाहिँ डकुमेन्टलाई चाहिँ त्यो चाहिँ जस्टिस गर्न सक्ने होइन। अब हाम्रो र कर्कप्याट्रिक ह्यामिल्टनहरूले त प्राचीन भाषा पनि जान्थेनन्, प्राचीन केही पनि जान्थेनन्। उनीहरूमा चाहिँ कडी अब्जर्भेसन छ कि उनीहरू फेरि राजनैतिक उद्देश्यले आएका र कर्कप्याट्रिक आए चाहिँ त्यो चिन र नेपालको त्यो चाहिँ लडाइँ हुन हुन लागेकोलाई अङ्ग्रेजको एउटा चाहिँ इमिसेरी दूत भएर आएका। उनको किताबमा त इतिहासभन्दा बढी के छ भने अब त्यो काठमाडौँमा चाहिँ यो ठाउँ कस्तो छ, आक्रमण भन्ने शब्द त हालेका छैनन्। अब उनी 1848मा आए, 1871मा त आक्रमण भइहाल्यो अङ्ग्रेजको। त्यसको चाहिँ पूर्व पीठिकाको रूपमा आएछन् उनी।
उहाँको बढी चाहिँ नियात्राहरू अनि बाटोघाटाको कुराहरूमा चाहिँ बढी छ।
बाटाघाटा
यो दुईजनाको अहिलेलाई चाहिँ कर्कप्याट्रिक र ह्यामिल्टनको हेर्दा चाहिँ ह्यामिल्टनको चाहिँ तुलनात्मक रूपमा अलिकति बढी इतिहास तत्त्व बढी भएको हो, जस्तो सेन वंशावलीसम्म पुग्छन् उनको किताबमा पुग्दा, भनेपछि त्यो दुईटामा चाहिँ ह्यामिल्टनको अलिक
हो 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 कुमाउँ गढवालसम्मको उनले हालेको छ।
हो त्यहाँसम्म पुगे। त्यो भनिसके पछाडि हामीले अहिले
लडाइँ भएको थिएन नि त्यो बेलासम्म त।
लडाइँ भइसकेको थिएन होइन?
उनले त 1858मा रणबहादुर शाह चाहिँ भागेर काशी गए। अनि पछि त्यो चाहिँ क्याप्टेन नक्स भन्नेको चाहिँ सँग आएका उनीहरू सन्धि गर्न आएका। एक वर्ष सन्धि पनि भयो, पछि त्यो सन्धि चाहिँ लागू भएन। अनि पछि उनीहरू राजनैतिक अथवा चाहिँ सामरिक उद्देश्यले आएर भएका हुन्। अब त्यो भगवान लालहरू चाहिँ एकाडेमिक उद्देश्यले होइन आएका भए। उनीहरू फेरि त्यही विषयमा उनले त्यो चाहिँ नेपालको अभिलेख मात्रै पढेका होइनन् नि, भारतको पनि ठाउँ ठाउँको अभिलेख पढेका छन्।
ओके, हामीले अहिलेलाई तिनजना इतिहासकारको इतिहास लेख्नुहुनेको कुरा गऱ्यौँ,
लाल इन्द्रजी,
भगवान लाल इन्द्रजीको, ह्यामिल्टन र कर्कप्याट्रिकको। त्यसपछि चाहिँ कसको नाम आउँछ? त्यसपछि उसको हिसाबले साल कालक्रमको हिसाबले चाहिँ कुन इतिहासकारलाई सम्झिनुहुन्छ त्यस?
सेसिल बेन्डल,
ओके,
उनी चाहिँ र केम्ब्रिजमा पनि त्यो चाहिँ लन्डनमा पनि थिए होइन। उनीले आएर चाहिँ जहाँ अहिले यो राष्ट्रिय अभिलेखालय भन्छ नि, राष्ट्रिय अभिलेखालयले त्यो बेला चाहिँ अङ्ग्रेजीमा दरबार लाइब्रेरी भन्थ्यो, अनि पछि चाहिँ नेपालीमा चाहिँ वीर पुस्तकालय भन्थ्यो। र त्यहाँ र सचिन महाराज वीर शमशेरले खडा गरे हुनाले त्यसको लागि बोलचाल भाषामा चाहिँ वीर पुस्तकालय भन्थ्यो, अङ्ग्रेजीमा भन्दाखेरि चाहिँ दरबार लाइब्रेरी भन्थ्यो। र त्यो पहिला चाहिँ हनुमान ढोकामै थियो, अनि त्यो चाहिँ सार्दा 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 अनि पछि चाहिँ घन्टाघरमा जहाँ अहिले चाहिँ त्रिचन्द्र कलेज छ नि त्यसको ग्राउन्ड फ्लोरमा त्यो त हामीले पनि देख्यौँ। त्यहाँकै किताब अभिलेखालयमा गएको त विक्रम सम्वत त्यो चाहिँ 2022 साल जस्तो लाग्छ, भारतले घर बनाइदियो अनि त्यहाँ चाहिँ सर्यो। हो,
भाग्यले बाँच्यो। अस्ति जेनजी आन्दोलनको बेलामा चाहिँ सौभाग्यवश त्यो जल्न पाएन, त्यो एउटा चाहिँ खुसीकै कुरा हो।
बाँच्यो बाँच्यो। हजुर हजुर
अनि त्यसपछि सिल्भा लेवीले आएर लेख्नु के अरे नेपालको विषयमा नेपाल लेख्नुभएको भन्दा अगाडि अरू कुन कुन इतिहासकारहरूलाई सम्झिनुहुन्छ जसले नेपाली इतिहासलाई योगदान गर्नुभयो?
हो।
होइन, नेपाली इतिहासकार त्यो बेला कोही पनि थिएनन्। अब
नेपाली इतिहास, नेपालको इतिहासको विषयमा लेख्ने विदेशी भए पनि।
ए होइन, अब त्यो चाहिँ नोटेबल त चाहिँ सिल्भन लेभी नै हो होइन। अब त्यो बेन्डल आउनुभयो, अनि पछि बेन्डलले आएर चाहिँ जसलाई अहिले गोपाल राजवंशावली भन्छ नि, र त्यो चाहिँ केही राष्ट्रिय अभिलेखालय अथवा चाहिँ वीर लाइब्रेरीमा चाहिँ पत्ता लगाउनु भयो। र त्यो किताब चाहिँ बेन्डलले पत्ता लगाएको हुनाले अन्तर्राष्ट्रिय जगतमा चाहिँ त्यसले चाहिँ बेन्डल वंशावलीको नाउँले प्रख्यात भयो। त्यो बेला उहाँ 1955 सालमा आउनुभयो विक्रम सम्वत। त्यो पत्ता लगाएपछि उनले त्यो अलिअलि पढ्नुभयो। त्यसपछि वीर शमशेर महाराजलाई चाहिँ उहाँले के अनुरोध गर्नुभयो भने यो मैले 3 महिना ल्याएर ती बेलायतमै ल्याएर पढ्न पाऊँ, त्यो चाहिँ ताडपत्रमा, त्यो चाहिँ 15औं शताब्दीमा ऊ चाहिँ लेखिएको थियो। अनि वीर शमशेरले पनि हाम्रो र चाहिँ ब्रिटिस एम्बेसडर त्यो बेला काठमाडौँमा बस्थे नि, उनको त्यो चाहिँ जमानतमा पठाइदिए 3 महिनाको लागि, र त्यो चाहिँ सकुशल फिर्ता आयो। त्यसको आधारमा लेवीले यो 10औं शताब्दीदेखि 14औं शताब्दीसम्मको एकसरो इतिहास चाहिँ रच्नुभयो। तर चाहिँ त्यो बेन्डल वंशावलीमा त्यो चाहिँ हो दुई वंश होइन, दुई भाषा प्रयोग भएको छ। वास्तवमा त्यो चाहिँ तिनवटा वंशावली हो, तर त्यो चाहिँ लहरे सारेको हुनाले एउटै नाउँले प्रख्यात भयो। पछि त्यसलाई त्यो वीर पुस्तकालयमा क्याटलगिङ गर्दाखेरि चाहिँ गोपाल राजाहरूदेखि उठान भएको हुनाले त्यसलाई चाहिँ गोपाल राजादी वंशावली भनेको थियो। पछि बाबुराम आचार्य हाम्रो चाहिँ पिताजीहरूले चाहिँ गोपाल वंशावली भन्नुभयो। अनि पछि आजकल चाहिँ हामीहरू गोपाल राज वंशावली भन्छौँ। वास्तवमा त्यसको वास्तव नाउँ के हो भन्ने थाहा छैन। फेरि त्यहाँ भएको त्यो तिनवटा किताब चाहिँ इन्डिपेन्डेन्ट सारेको मात्रै, लहरे सारेको होइन। अनि पछि अब त्यो चाहिँ हो संस्कृत भागलाई चाहिँ हाम्रो ज्ञानमणि नेपालले अलि गम्भीरतापूर्वक अध्ययन गरेर भूत वृत्तान्त भनेर चाहिँ छ भनेर त्यहाँ चाहिँ है भूत वृत्तान्त भने भइसकेको को चाहिँ वृत्तान्त भनेर र चाहिँ ज्ञानमणिले लेख्नुभयो हो। र त्यसमा के भयो भने त्यसको किताबको यो संस्कृत पनि अत्यन्त भ्रष्ट, अनग्रामेटिकल संस्कृत। त्यो मैले त भनेको छु नि, तपाईँले पनि हेर्नुभयो, नपढ्ने नेपाली। नेपालमा गोर्खाली शासन आउनुभन्दा अगाडि पान इन्डियन कन्टेक्स्टमा त्यो चाहिँ हो लगेर चाहिँ हो देखाउने चाहिँ किताब एउटा पनि छैन।
ओके, ल म ठ्याक्कै यसबाट यो कुरा जोड्न चाहेँ। अब हामी यता अलिक यता यता आउँदै अलिक नजिक नजिक आउँदैछौँ। यसभन्दा अगाडि म अलिकति अगाडिको छुट्ला जस्तो भन्ने मलाई डर भयो कि यो जस्तो भगवान् के अरे इन्द्रलालजी आउनुभन्दा वा कर्कप्याट्रिकहरूले सुरु गर्नुभन्दा अगाडि, अर्थात् त्योभन्दा पनि अगाडि सुरुमा हाम्रो यो आधुनिक इतिहास लेखनको प्रारम्भ हुनुभन्दा धेरै पहिलाको हाम्रो इतिहास लेखन चाहिँ के थियो, त्यसलाई चाहिँ केलाई इतिहास भनिन्थ्यो, त्यसमा चाहिँ के के थियो त्यो कुराहरू
त्यो त अवश्य थियो होइन, त्यो त अवश्य थियो भन्ने कुरा।
हो,
त्यो नभए चाहिँ 14औं शताब्दी 15औं शताब्दी गोपाल वंशावली पनि कसरी रहन्थ्यो त होइन?
कहाँबाट आउँथ्यो होइन? भनेपछि एउटा स्रोत
त्यो त त्यही ऊ त्यो त चाहिँ पश्चिमबाट अनुप्राणित भएर लेखेको किताब त होइन त्यो।
स्रोत त चाहियो भनेपछि एउटा चाहिँ वंशावली थियो, थ्यासफू थिए, शिलापत्र थिए,
हो हो हजुर तर त्यो बेला चाहिँ शिलापत्र पढ्न सक्ने हैसियतका मान्छे चाहिँ
भन्दा पनि अगाडि मान्छे थिएनन्।
थिएन।
ओके, म फेरि त्यही प्रश्न दोहोऱ्याएँ। यो अलि स्रोतहरू खुलाएर अलि प्रामाणिक कुराहरू आउनुभन्दा अगाडिको कुरा, इतिहासको कुराहरू चाहिँ कसरी थाहा हुने रहेछ? त्यसको मेथड के हुन्छ कि वा हाम्रो चाहिँ के थियो अभ्यास?
अब त्यो त चाहिँ जस्तो महाभारतको अर्को नामै इतिहास भन्छ। हाम्रो संस्कृत साहित्यमा महाभारत शब्दभन्दा महाभारतलाई सम्बोधन गर्ने शब्द इतिहास छ। अब त्यसमा चाहिँ यति शताब्दी यसो उसो भन्ने छैन होइन। त्यहाँ चाहिँ फलाना राजाले फलाना राजाले त्यसो गरे, फलानाको पालामा यस्तो अत्याचार भयो, फलाना राजाले यसो गरे। अब त्यो अनुश्रुतिको पनि त्यो पनि अब गोपाल राजवंशावलीमा पनि त फलानु राजा चाहिँ फलानु राजा यति सालमा जन्मे र यति सालमा मरे, यसले यति वर्ष राज्य गरे भन्ने पनि त त्योभन्दा अगाडिको पनि त केही त अवश्य थियो होला, नत्र भए त्यो 15औं शताब्दीमा त्यो चाहिँ लेख्नेले छैटौँ सातौँ शताब्दीको त भन्न सक्दैन। र उसले त्यो अभिलेख हेरेर गरेको पनि छैन होला। उसले त्यो चाहिँ टिपेर राख्यो, त्योभन्दा अगाडिको चाहिँ ऊ चाहिँ सोर्सहरू चाहिँ उसको त्यो किताबले चाहिँ रिप्लेस गर्यो, यस्तो होला।
ओके, यो हजुरको यो अहिलेसम्मको अनुभव हेर्दाखेरि 80 वर्षभन्दा बढीको हजुरको जीवनको काम गराएको अध्ययनको अनुसन्धानको अनुभव हेर्दाखेरि हाम्रो भनेको नेपालको कुरा गर्न लागेको, नेपाली इतिहास लेखनको मुख्य समस्याहरू चाहिँ के के रहेछन्, के के चाहिँ अरूको भन्दा नमिल्दो वा अलि यो भइदिए हुन्थ्यो टाइपको मूल समस्या चाहिँ के के हो?
अब हेर्नुहोस्, भारतमा चाहिँ त्यो अङ्ग्रेजी शासन आइदिएको हुनाले भारतमा चाहिँ यस्तो त्यो अनुसन्धानको महत्ता अब एसियाटिक सोसाइटी अफ बङ्गाल थापना भयो, त्यस्तो भयो यस्तो भयो होइन। भारतमा अलि लामो कालदेखि चाहिँ सुरु भयो। हामी कहाँ चाहिँ के भने राणाहरूले चाहिँ यतापट्टि खास इच्छा चाहिँ देखाएनन्। त्यो मैले त्यो मेरो एउटा लेखमा मैले यो पर्सिभल ट्यान्डनको बारेमा देख्दाखेरि त्यो मैले देखेको छु। पर्सिभल ट्यान्डनले आफ्नो किताबमा के लेखेका छन् भने चन्द्र शमशेरलाई आफ्नो आफ्नो देशको इतिहास चाहिँ प्रकाश होस् भन्ने इच्छा छैन। उहाँले हामी यो फरेनरहरू आएको हुनाले हाम्रो फरेनरहरूलाई चाहिँ इच्छा भएको हुनाले मात्रै ल त्यो हेर्ने भए हेर भनेर छोडेको हो। उहाँलाई चाहिँ इतिहास चाहिएको होइन। मैले आफ्नो आफ्नो एउटा लेखमा यो कुरा मैले कोट पनि गरेको छु।
पूर्णिमामै हो
होइन, यो चाहिँ उसमा हो नेपाली इतिहासको परिवेश छ नि, यो हाम्रो त्यो मार्टिन चौतारीले चाहिँ
मानिसहरूले प्रकाशन त्यो छुट्टै पुस्तक छ।
त्यहाँ मैले भनेको छु। अब यो चन्द्र शमशेर त अब फेरि कलकत्ता विश्वविद्यालयमा गएर अलिकति पढिसकेका मान्छेलाई पनि यतापट्टिको अब यो इतिहास भनेको त्यो पढ्नु पर्ने भन्ने भावना चाहिँ उहाँलाई आएको थिएन है। फेरि अहिले पनि भन्नुहोस् न, इतिहासको त्यो ठाउँमै त्यो चाहिँ स्रोतहरू चाहिँ 80% चाहिँ संस्कृतमा छ यहाँको। तैपनि त्यो चाहिँ हो नेपाल संस्कृत विश्वविद्यालयमा चाहिँ इतिहासको पढाइ हुँदैन। इतिहासको पढाइ कहाँ हुन्छ? त्रिभुवनमा हुन्छ, होइन? यिनीहरूले यो संस्कृत यिनीहरूले गरे भए त बढी काम गर्न सक्थे नि त।
एउटा भाषा नजान्ने भयो, स्रोतमा पुग्नलाई समस्या एउटा त्यो भयो।
त्यही त
अर्को चाहिँ यहाँले चन्द्र शमशेरको उदाहरण दिएर भन्नुभयो कि हाम्रो शासन सत्तामा बसेका मान्छेहरूलाई इतिहासप्रति रुचि भएन।
यसलाई भएन
अनि यसैलाई अलिक स्पेसिफिक भएर भन्दाखेरि जस्तो राणा शासनमा पर्सिभल ल्यान्डनको अघि जसको नाम लिनुभयो, उहाँ लगायत केही लेखकहरूलाई हाम्रो बारेमा लेखिदिनुहोस् भनेर पैसा दिएर लेखाइयो।
भनेर पैसा दिएर देखाएको हो।
त्यो कुरा पछिसम्म पनि जारी रह्यो, दरबारको पालामासम्म पनि आइपुग्यो होइन।
हो हो,
एउटा चाहिँ त्यो तथ्य भन्दा पनि शासकहरूले
आत्मप्रशंसात्मक
हजुर त्यो टाइपको आयो एउटा चुनौती त्यो रह्यो।
हो हो। हजुर,
अनि अर्को कुरा, हजुरले यहाँ भर्खरै भाषाको कुरा गर्नुभयो, भाषा बाहेक अरू कुरा पनि छन्। विदेशी लेखकहरूले लेखिदिँदाखेरिका राम्रा कुराहरू चाहिँ के के हुँदो रहेछन् र नराम्रा पक्षहरू चाहिँ, कमजोर पक्ष चाहिँ के के हुँदो रहेछ
अब हेर्नुहोस् न, अब उनीहरूलाई कस्तो भयो भने अब युरोप अमेरिकामा यो त हाम्रो आफ्नो विद्या हो नि त, होइन? उनीहरू त अब के भने 12 कक्षा पास गरिसकेपछि उनीहरू कहाँ जान्छन्? विश्वविद्यालय जाँदाखेरि अब यो के पढ्ने भन्ने हुन्छ। उनीहरूले अब भनौँ न इन्डिक स्टडिज, इन्डोलोजी अथवा संस्कृत भन्ने त उनीहरूले पहिलोपटक चाहिँ सुन्छन्। उनीहरूले अब म संस्कृत पढ्छु भनेपछि उसले अ आ इ पनि उनीहरूलाई आउँदैन, कका किकी पनि आउँदैन। उनीहरूले स्क्रैचबाट थाल्नु पर्यो। उनीहरूले त्यो 5-6 वर्षको घेराभित्र उनीहरूले संस्कृत पनि पढ्नु पर्यो, अनि आधुनिक भाषा एउटा हिन्दी पनि पढ्नु पर्यो, अनि पछि दुईवटा चाहिँ माइनर सब्जेक्ट पनि पढ्नु पर्यो, अनि पछि जसको हाम्रो भारत सम्बन्धी चाहिँ नेपाल सम्बन्धी एउटा चाहिँ थेसिस पनि लेख्नु पर्यो, अनि चाहिँ डाक्टर हुनु पर्यो, आउनु पर्यो, होइन? उनीहरूले चाहिँ त्यति समय हाम्रो विद्यामा खर्च गर्न सक्दैन है। हाम्रो त यता के हो, संस्कृत पढ्ने नपरे पनि अब त्यो घरमा जन्मोत्सव हुन्छ, श्राद्ध हुन्छ, बिहा हुन्छ, व्रतबन्ध हुन्छ, दसैँ हुन्छ, तिहार हुन्छ, त्यो संस्कृतको मन्त्रहरू त हामीलाई अर्थ आउँदैन, हाम्रा कानमा गुन्जिरहेका हुन्छन्। अब हो उनीहरूको एउटा चाहिँ आलोचनात्मक ढङ्ग चाहिँ हामीले चाहिँ आफ्नो ढङ्गले संस्कृत पढेर
लेख्नु र
पाश्चात्य ढङ्गको आलोचनात्मक ढङ्गले यसलाई हामीले विश्लेषण गर्न सक्यौँ भने राम्रो हुने हो। त्यही दुइटै पद्धतिलाई र चाहिँ मिसाउन आएर चाहिँ बुवाले गर्न खोज्नु भएको हो। अनि पछि अब त्यसको फल कति आयो त्यो त अरूले भन्ने हो, हामीले आफैले भन्ने पनि कति भनिरहनु भनेर त भनेको छु मैले।
हो, ठ्याक्कै त्यही कुरा जोडेर नयराज पन्त सरको बेलामा चाहिँ त्यसलाई जोड्ने प्रयत्न गर्नुभयो।
हो हो
अनि म समस्यामै छु, च्यालेन्ज भनौँ न, मै छु। यो जस्तो सिल्भा लेवीको धेरैवटा कामको के अरे प्रशंसा नै छ, उहाँ प्रशंसनीय नै हुनुहुन्छ।
हो
त्यति हुँदाहुँदै पनि उहाँको लेखनमा प्रशस्त कमी कमजोरीहरू, फ्याक्चुअल इररहरू चाहिँ देखिन्छ।
छ
उदाहरणको लागि हामीले भृकुटीलाई अंशुवर्माको छोरी भनेर पढ्यौँ। मैले पढ्ने स्कुलमा पनि त्यही पढेर आएको हो।
हो हो हो,
अनि अहिले पनि धेरै मान्छेलाई अंशुवर्माकै छोरी हो भृकुटी भन्ने लाग्छ, अनि त्यो चाहिँ होइन रहेछ भन्ने लगभग प्रमाणित भयो भन्न सकिन्छ अहिले, होइन?
म त भन्न सक्दिनँ,
हो कि के हो त्यो चाहिँ?
अब भन्नुहोस् न, अब त्यो अंशुवर्मा आफूले के भन्छन् भने म चाहिँ वर्णाश्रम धर्म अनुसार राज्य गर्ने, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, होइन? अनि पछि चाहिँ म ब्रह्मचर्य आश्रम र गार्हस्थ्य आश्रम, वानप्रस्थ आश्रम, अनि पछि सन्यास आश्रम भने राज्य गर्ने। त्यो मैले यसलाई चाहिँ उनी फेरि के भन्छ भने आर्य मर्यादा भन्छ, आर्य जाति मर्यादा भन्छन्। उनले आफ्नो छोरीलाई, म त सामान्य भन्छु है त, अब त्यो चाहिँ र सङ्गम जम्पोलाई कसरी दियो होला नि, त्यो मैले हाम्रो चाहिँ टिकाराम यात्रीसँगको त्यो मैले त्यो संवादमा पनि त्यो कुरा मैले उठाएको छु। त्यहाँ मैले फेरि एउटा म उपर बुजुर्ग भएर पहिले के भनिदिएको छु भने, अब आफ्नो चाहिँ छ्यापट्टिको छोरीलाई त त्यही दिएन होलान्, तल्लो जाति स्वास्नीबाट गएको चाहिँ दिए होलान् भने है। तर फेरि त्यो अंशुवर्मै हो भन्ने पनि के छ, अब हो त्यो चाहिँ के भन्छ लेबिल त्यो गरे। हाम्रो बुवाको पनि विक्रम सम्वत 2004 मा एसएलसीको लागि लेखिएको नेपालको संक्षिप्त इतिहासमा पनि अंशुवर्माकी छोरी
भृकुटी नै,
भृकुटी बनाएको थियो। तिब्बती भाषामा के हुँदो रहेछ भने नाउँको पनि अनुवाद हुँदो रहेछ। अंशु भनेको चाहिँ किरण, वर्मा भनेको कवच, आर्मोर है। उता तिब्बती भाषामा गोचा रहेछ, गो भनेको चाहिँ किरण, चा भनेको चाहिँ कवच, अनि भृकुटी भनेको चाहिँ आँखी भौँ। आँखी भौँलाई चाहिँ तिब्बतीहरू चाहिँ ख्रिचुन भन्दा रहेछन् भनेर लेबीले चाहिँ जोडे। हाम्रो बुवाको इतिहासमा पनि यही कुरा हालेर र ख्रिचुन यसो भनेर चाहिँ त्यही कुरा लेखिया छ। पछि चाहिँ के आयो भने अब अंशुवर्मा त खास कुल परम्परागतबाट चाहिँ राजा भएका होइनन्, उनको नाउँमा त त्यो देव पनि छैन होइन, मानदेव शिवदेवहरू पनि छैन।
उदयदेव, जयदेव,
अंशुवर्मा पछिको अंशुवर्माले आफ्नो उत्तराधिकारी बनाएको उदयदेव भन्ने छ, युवराजै भनेको छ त्यहाँ। उनको अभिलेख चाहिँ चितलाङमा पाइएको छ।
उदयदेवको
अनि पछि उदयदेवलाई अरू त्यो चाहिँ गुप्त राजाहरूले खेदे यताका गुप्त राजा होइन कि उनीहरू चाहिँ त्यो चाहिँ सेकेन्डरी किङ भनौँ न, डिफ्याक्टो रुलरहरूले खेदेपछि उनी भागेर ऊ चाहिँ तिब्बत गए भन्ने चाहिँ तिब्बती त्यो वंशावलीमा आउँछ, त्यो रेड एनाल्स भन्नेमा आउँछ। र त्यो आएको हुनाले उदयदेवले छोरी दिए भन्ने पनि छ। अब गोचाको अर्थ र त्यो किरण र
कवच,
उदय उस्तै उस्तै भएर पनि भने भयो के त भने लेबीले यो कुरा इस्वी सम्वत 1905मा लेखे, अहिले 2026 भयो।
कुनै नेपाली इतिहासकारले पनि त्यो तिब्बतीमा के लेखिएको छ भनेर पल्टाएको छैन। अब त्यो कुरा त्यो कालीबुम भन्ने किताबमा छ भन्छन्, होइन? माणिबुम कि कालीबुम मैले त भन्न पनि आउँदैन, मानिका बुम।
मानिकाबुङ।
तिनीहरूले पनि त्यसको पद पदको अर्थ गरेर त्यो गरेर यसो गरेर यहाँका चाहिँ विद्वानहरूलाई फुर्सद पनि छैन है, चासो त छ,
चासो पनि भएन। त्यो यसैमा जोडिएको अर्को कुरा चाहिँ यो त्यतिखेर हामीलाई त ऊ पनि भन्यो नि त, हामीलाई पढाएको किताबमा त जाँदाखेरि के अरे भृकुटीले बुद्धको प्रतिमा मूर्ति लिएर गएको पनि भन्यो होइन।
हो छ
हजुरले अघि नै अंशुवर्माले कुल परम्परा अनुसार शासन गर्ने शासक भन्नुभयो अंशुवर्मालाई। त्यसो भने यदि अंशुवर्मा हिन्दू हुन् भने उहाँले हिन्दूको मूर्तिहरू नलगेर बुद्धकै चाहिँ किन लग्यो होला भन्ने पनि प्रश्न आउँछ।
हुन्छ। तर अंशुवर्माको पालामा उनले चाहिँ त्यो चाहिँ बौद्ध धर्मलाई पनि आश्रय त दिएका छन्,
ओके, त्यो चाहिँ हुनसक्छ। ओके,
होइन? तैपनि त्यो चाहिँ दुइटा पनि त पठाउन सक्थे नि।
हो, त्यो हो भने चाहिँ होइन। हो, ओके,
अब हेर्न, यहाँपट्टिबाट चाहिँ केही पनि छैन, होइन? जे आएको छ उतैबाट आएको छ।
टिबेटी सोर्स
अब तिब्बती भाषाको चाहिँ विश्वविद्यालय भनेको के? विश्वविद्यालय भनेको संसारभरिको विद्यालय, विद्याको घर। विश्वेषाम विश्वासाम विद्यान विश्वानाम विद्यानाम आलय, विश्वभरिको। अब युरोप अमेरिकाको विश्वविद्यालयमा संस्कृतको पढाइ हुन्छ भने हाम्रो विश्वविद्यालयमा ल्याटिन, ग्रिक, हिब्रूको पढाइ त छैन। हामी कहाँ यो हिब्रूको पढाइ त छ यहाँ। त्यहाँ चाहिँ त्यो के भने ऊ चाहिँ केयर गिभर गरेर तानेर पढाउने, होइन?
रोजगारीको लागि त्यो संवाद गर्न सक्ने गरेको जोड भयो प्राज्ञिक राइटअप भन्दा।
हो नि, हो नि, यो त होइन होइन, यो त त्यो त चाहिँ विश्वविद्यालयको त रूपै छैन नि हामी कहाँ, होइन?
हो हो,
यस कारणले चाहिँ यी सबै प्रश्नको उत्तर छैन। अब अग्निको प्रश्न यस्तै छ। अब यतापट्टिको पनि हामीले अलिकति काम गरेर चाहिँ यो रूपमा आयो, यो रूपमा आयो संशोधन मण्डलले। अस्ति भर्खर के हो भने अहिलेको अङ्कमा मैले
पूर्णिमाको
त्यहाँ मैले के लेखेको छु भने एउटा योग नरेन्द्र मल्ल भन्नेको पाटनका राजा हो, सिद्धि नरसिंह मल्लका नाति, उनको राज्याभिषेक गरिएको एउटा चाहिँ टिप्पण भेट्टाइयो। राज्याभिषेक गर्दाखेरि यसो गरेको उसो गरेको। अनि त्यो रिपोर्ट चाहिँ त्यो मैले विक्रम सम्वत 2038 सालमा पूर्णिमामा छापेँ। त्यो छाप्दाखेरि म चाहिँ 37 वर्ष थिएँ, 37 के अझ म चाहिँ 36 होला महिना हेर्दाखेरि त। त्यो छापेपछि हाम्रै इतिहास संशोधक मध्येका ऐश्वर्धर शर्मा राजोपाध्याय ब्राह्मण हामी कहाँ पनि पढ्नुभएको, अनि पछि चाहिँ उहाँ चाहिँ जजमानी गर्ने त्यो मान्छेले चाहिँ मलाई के भन्नु भने, महेशजी तपाईँले त्यहाँ मैले के लेखेको थिएँ भने चाहिँ षडङ्ग, राज्याभिषेकमा चाहिँ षडङ्ग पाठ गर्ने भनेर चाहिँ, षडङ्ग भनेको वेदको छवटा अङ्क, छवटा अङ्ग, जस्तो शिक्षा, शिक्षा भनेको फोनेटिक्स, वेदका वेदका हरेक अक्षरको उच्चारण कसरी गर्ने। अनि र चाहिँ कल्प भनेको यज्ञ गर्दाखेरि कसरी त्यो विधिहरू मिलाउने त्यो गर्ने। व्याकरण र व्याकरण भइहाल्यो। निरुक्त भनेको चाहिँ इटिमोलोजी, हरेक शब्दलाई चाहिँ भाँचेर हेर्ने। छन्द भनेको भइहाल्यो, अनि ज्योतिष भनेको त ज्योतिष भइहाल्यो। त्यहाँ ल्याइहाल्यो। षडङ्ग पाठ गर्ने भने अब त्यो मलाई त त्यो थाहा थिएन, मैले चाहिँ होला त नि भनेर व्याकरण पनि पाठ गर्ने, यो पनि पाठ गर्ने, यो पनि पाठ गर्ने भनेर त्यति। त्यो मेरो साथी अहिले त चाहिँ बिति पनि सक्नुभयो, ऐश्वर्धर शर्मा, उहाँले चाहिँ यो चाहिँ मिलेन। षडङ्ग भनेको हाम्रो यो रुद्री पाठ गर्छ नि, रुद्रीको त्यो चाहिँ सर्टेन पोर्सनलाई चाहिँ षडङ्ग भन्छ, छवटा अङ्ग भन्छ भनेर भन्नुभयो। अनि म झल्यास भएँ, ओहो हो त नि त, अब राज्याभिषेक गरिरहेको छ, त्यो अष्टाध्यायी किन पाठ गराउने, त्यहाँ व्याकरण चाहिँ किन पाठ गराउने भन्ने। अनि मैले उहाँलाई अनुरोध गरेँ, ओहो तपाईँले यो मेरो आँखा खोलिदिनु भयो, अब यो बारेमा तपाईँले खुलाएर चाहिँ लेख्नुहोस्, म चाहिँ पूर्णिमाको कुनै अङ्कमा तपाईँकै नाउँमा, तपाईँले त्यति मेरो गल्ती भेटायो भने तपाईँकै नाउँमा आर्टिकल छापिदिन्छु भने। भनेपछि केही महिनापछि उहाँले आर्टिकल पनि तयार गरेर दिनुभयो। अनि मैले हेरेँ काहीँ मिल्छ काहीँ मिल्दैन। अनि मैले के भने भने होइन तपाईँको धेरै राम्रो छ, अब यो कुनै दिन चाहिँ 8-10 घन्टा मिलाएर हामी चाहिँ दुवैजना कसरी त्यसलाई संशोधन गरौँ, अनि म तपाईँको नाममा छाप्छु भने। छाप्छु त भने, मलाई फुर्सद भयो बेलामा, उनलाई फुर्सद नहुने, उनलाई फुर्सद भए नहुने। उनी चाहिँ 74 सालमा एक्सपायर पनि भए। त्यो मैले 8-9 महिना अगाडि मेरो पुराना कागजात हुँदाखेरि उनको हस्ताक्षरको मैले पाएर मैले अलिअलि त्यसमा चाहिँ त्यो चाहिँ टिप्पणी गरिरहेको पनि पाएँ। ओहो ल त उहाँ पनि दिइसक्नुभयो, त्यो पनि भयो, यसलाई त प्रकाशै गर्नु पर्यो भनेर त्यो मैले एउटा लामो आर्टिकल उहाँले गरेको भन्दा त्यो विषयमा मैले धेरै नै खोजी गरेर अनि पछि उहाँको हस्तलिपिको पनि फोटो राख्ने, उहाँको त्यो उतारेर नै गर्ने। अनि भयो के, मेरो 38 सालमा छापिएको आर्टिकल अनि यो चाहिँ त्रिभुवन विश्वविद्यालयका चाहिँ कुनै एकजना प्राध्यापकले त्यहाँ त मैले त्यो चाहिँ नाउँ पनि हालेको छु, मल्लकालमा राजाहरूको राज्याभिषेक हुँदाखेरि व्याकरणहरूको पनि पाठ हुन्थ्यो भनेर हेर्नु महेशराज पन्तको यो लेख भनेर हाल्नु भएको छ।
हुने रहेछ, गर्न चल्ने रेफरेन्स।
त्यो मैले त्यो लेखको अन्त्यमा चाहिँ त्यो पनि हालिदिएँ। त्यहाँ मैले कन्क्लुजन के गरेँ भने अब यो चाहिँ विश्वविद्यालयको पढाइ के हो, अनि उनीहरू त संशोधन मण्डलले भन्दा बढी गर्नुपर्नेमा संशोधन मण्डलले गरेको गल्तीलाई पनि उनीहरू चाहिँ दोहोऱ्याउँदैछन् भयो यता।
ओके, यसमा म यो चाहिँ नसच्चे कुरा भयो होइन, आँखा नखुलेको कुरा भयो। आँखा खुलेको संशोधन मण्डलले 9 साल हो संशोधन मण्डलको स्थापना, 9 साल स्थापित चाहिँ
होइन होइन औपचारिक स्थापना त 18 साल हो। अब हाम्रो यो पढाइ सुरु भएको 1997मा सुरु, अनि पछि हाम्रो यो चाहिँ प्रकाशन चाहिँ 9 सालदेखि, त्यही 9 साल असोज 5 गते।
पढाइ चाहिँ सन्तानबाटै सुरु भयो, 9 सालदेखि भयो प्रकाशन सुरु भएको। ओके,
त्यस कारणले यसपालि पनि म असोज 5 गते 5/5 3 सम्म हाम्रा चाहिँ प्रकाशनहरू सस्तो मोलमा बेच्दैछु।
प्रकाशन उपलब्ध हुन्छ।
संशोधन मण्डलको अफिसमा? ओके,
अन्त गयो भने अब बाल फेर्नुपर्छ।
हो, त्यहाँ सम्पर्क भयो भने त्यहाँ मान्छेहरू पनि अरूले हुनसक्छ।
अब हामी आउँछ।
यो केही एकदमै त्यो आँखा खोलेको कुरा जे कुरा गर्नुभयो नि, संशोधन मण्डल स्थापना भए यतामा अलिक ठ्याक्कै मान्छेहरूले अघि हामीले भृकुटीको कुरा गरे जस्तै, भृकुटीको बुवाको कुरा गरे जस्तै अरू विषयमा संशोधन मण्डलको यो 2, 3, 4वटा कतिवटा सम्झिनुहुन्छ फ्याट्टै यो काम चाहिँ हामीले सच्याउँदाखेरि एकदमै त्यस्ता धेरै छन्, त्योमध्ये अलि धेरै मान्छेलाई चासो हुने, अलिक धेरै मान्छेले चर्चा गर्ने चाहिँ के के विषय सम्झिनुहुन्छ?
जस्तो भनौँ न, अब त्योभन्दा अगाडि के थियो भने नेपाल भनेपछि यो चाहिँ काठमाडौँ खाल्डो र त्यसको त्यो पेरिफेरी मात्रै थियो होइन। अब पैसामा पनि अब पहाडका मान्छेहरू तपाईँहरू पनि त्यो चाहिँ हो नेपाल जाने नै भन्नुहुन्थ्यो कि होइन, त्यही त होइन।
हामी त्यही सुन्छौँ। मैले उसको मेरो बेलामासम्म त त्यो कुरा हटिसकेको थियो, काठमाडौँ भन्थे, तर बुवाहरूले कुरा गरेको सुन्दाखेरि, हजुरबुवाहरूको कुरा सुन्दाखेरि नेपाल जाने नै हो,
यो हो हो हामीले चाहिँ त्यो त प्रमाणको आधारमा अब जो नेपालको इतिहासको प्रारम्भिक कालदेखि केन्द्रबिन्दु त यो भ्याली नै हो होइन। तर चाहिँ नेपाल यो भ्याली मात्र चाहिँ सीमित होइन भन्ने कुरा चाहिँ अहिले चाहिँ ऊ चाहिँ धेरैले चाहिँ स्वीकार गरेका छन्। कति अब त्यो चाहिँ आफ्नो सभ्यता नै ठुलो हो भन्नेहरूले चाहिँ अहिले पनि त्यसमा चाहिँ खण्डन त्यसले चाहिँ स्वीकार गरेका छैनन्। यो चाहिँ आदिकाल हो, हाम्रो त्यतिमै चाहिँ सीमित हो, हामी चाहिँ बाहिर थिएनौँ भन्ने पनि छन्। त्यस्तै अब मैले ठाउँ ठाउँमा गएको छु। हाम्रो संशोधन मण्डलले लेख्न थाल्नुभन्दा अगाडिको तपाईँ पाठ्यपुस्तक हेर्नुहोस्, एसएलसी, आइए, एमएका होइन, नेपालको इतिहास सम्बन्धी, र अहिलेको हेर्नुहोस्, मोर देन 75-80% चाहिँ हाम्रै खोजी छ यता। हामीहरू चाहिँ त्यो चाहिँ रिकगनाइज भएनौँ है,
जस चाहिँ आएन तर तथ्य चाहिँ सच्चियो।
आएन। होइन, त्यही भएर अहिले एउटा चाहिँ भनिहालौँ न है,
एकदम
बालक होइन बाबुकृष्ण रिजाल भन्ने हुनुहुन्थ्यो, आर्कियोलोजिस्ट, हाम्रो त्यो पुरातत्त्वमै हुनुहुन्थ्यो। उहाँले खास गरी यो लुम्बिनीको चाहिँ एक्सक्याभेसनमा काम गर्नुभएको उहाँको रिपोर्टहरू पनि छापिया छ। अनि पछि उहाँले के भन्नुहुन्थ्यो भने, हेर्नुहोस् महेशजी, तपाईँले भोलि, तपाईँ भने मलाई मात्रै भने होइन, हाम्रो ग्रुपलाई मानदेवको पालामा त्यो चाहिँ नेपालले तोप बनाएको थियो भनेर लेखिदिनुहोस्। भोलि हामीहरू जम्मै त्यो युनिभर्सिटीमा पढेकाहरूले त्यही सार्छौँ। अनि हामीले छापिसकेपछि तपाईँले पर्सि मैले त गल्ती बोलेछु त्यसो होइन भने फेरि त्यो सच्याउँछ।
खण्डन
तर यो कुरा ध्यान राख्नुहोस्, तपाईँहरूलाई उनीहरूले चाहिँ as a person, as a scholar establish हुन दिँदैन।
संस्था।
तपाईँहरूलाई पाएसम्म तपाईँहरूले कसरी खाइरहनु भएको छ तपाईँहरू जान्नुहोस्। तपाईँहरूलाई सरकारी त्यो चाहिँ रिसोर्स चाहिँ आउँदैन, तपाईँहरूलाई पाए पाए उनीहरूले भोक भोकै मार्छ। अहिले पनि त्यस्तै छ।
हामीले अघि त्यो सुरुमा नवाबहरूले सहयोग गरेको कुरा गरेका थियौँ इन्डियाको, होइन? हाम्रो यहाँ चाहिँ त्यो यो अध्ययन अनुसन्धानमा लाग्नुपर्छ भन्ने नवाबहरूको कमी रहेछ नेपालमा।
होइन, त्यो त मैले भने नि, अब भारतको जम्मै यो चाहिँ नेटिभ स्टेटबाट किताब छापिया छ। जस्तो त्यो मैसुरबाट र त्यो हाम्रो कौटल्य अर्थशास्त्र चाहिँ हराइरहेको थियो र त्यो इस्वी सम्मत 1905 सालमा एउटा चाहिँ तन्जोरमा चाहिँ साउथ इन्डियामा एउटा कपी झट्टाइयो, त्यसको उद्धार भयो। अनि पछि उनीहरूको त्यो चाहिँ उनीहरूको त्यो ग्रन्थमाला चाहिँ उसको छ, काश्मीरको छ, उडिसाको छ, हरेक राज्यको छ, हाम्रो छैन। अनि हेमराज पण्डित माइला गुरुजी भन्छ नि, उहाँले चाहिँ जुद्ध शमशेरको पालामा एउटा आयुर्वेदको प्राचीन ग्रन्थ र यो चाहिँ काश्यप संहिता भन्ने छाप्नुभयो र त्यहाँ उहाँले चाहिँ नेपाल ग्रन्थमाला 1 भनेर छाप्नुभयो होइन। दोस्रो आएन, त्यो चाहिँ 8औं 9औं शताब्दीको किताब थियो। अनि पछि उहाँको त्यो चाहिँ दाजुभाइले भने अरे, यो माइला गुरुजी कस्तो, आफू खान्छ चाहिँ डाक्टरको औषधि र यो किताब छाप्छ चाहिँ आयुर्वेदको। उसले त त्यो हिस्टोरिकल इम्पोर्टेन्स छाप्या हो नि त त्यो। हामीका त्यो जाग्दै जागेन के।
ओके, यतिका बावजुद यहाँको अध्ययनले यो पक्ष नेपाली इतिहासको यो पक्षमा चाहिँ अझै काम गरेर बुझ्न पाए हुन्थ्यो, यो रहस्यलाई चाहिँ खुलाउन भनेको नखुलेको पाटोलाई यसलाई यो स्रोतमा पुगेर यो इन्फर्मेसन ल्याउन पाए हुन्थ्यो भन्ने टाइपको त्यस्तो लाग्छ कि लाग्दैन हजुरलाई? त्यस्तो कुनै विषय छन् यो विषयमा चाहिँ मेरो जीवनकालमै मैले गरेर सक्न पाएँ?
ल म भन्छु है, ल ल सुन्नुहोस्, यो भैँचालो पछि मलाई त्यो एक्ज्याक्ट त्यो चाहिँ साल त मलाई आएन, यो
कुन चाहिँ भइन्छ होला यो 15को 2015को?
15को 90को त मलाई के थाहा त। 15को भैँचालो पछि यो हनुमान ढोका दरबारभित्र एउटा ढुकुटी छ है, त्यहाँ त्यो चाहिँ ढुकुटी खोलियो। खोलियोपछि त्यहाँ भएका सुना चाँदी जवाहरात ऐजन ऐजन ऐजन, अनि पछि त्यस्तो ऐतिहासिक तकमाहरू अनि त्यो ऐतिहासिक ताम्रपत्रहरू पनि त्यहाँ चाहिँ त्यसको क्याटलग चाहिँ उनीहरूले तयार पारे। त्यहाँ 146वटा ताम्रपत्र रहेछ, 1146।
6।
त्यो चाहिँ सूची बनाउनेहरूमा अब त्यो चाहिँ पुरातत्वका त्यो डाइरेक्टर साइरेक्टर होइन हरू त भइहाले। बाहिरिया मान्छेमा चाहिँ त्रिभुवन विश्वविद्यालयको संस्कृति विभागका विभागाध्यक्ष मुकुन्द राज अर्याल, उहाँ पनि अहिले बितिसक्नुभयो, उहाँ चाहिँ हुनुहुन्थ्यो। अनि उहाँसँग मेरो अलिकति चाहिँ सम्बन्ध थियो, आजाद थियो। अनि मैले भने तपाईँहरूको रिपोर्ट मैले पढेँ, 146वटा ताम्रपत्र रहेछ। त्यो ताम्रपत्र बाहिर ल्याउन सके त इतिहासको धेरै पाटाहरू खुल्थ्यो होला। महेशजी त्यो कुरा नगर्नुहोस्, हामीले क्याटलग त बनाएँ र त्यो आउनेवाला छैन, होइन ल भाइ तपाईँले भन्नुहुन्छ भने तपाईँलाई म चाहिँ दुई तिनवटाको चाहिँ फोटो दिउँला भन्नुभयो। त्यो पनि अलिकति चाहिँ झुलाउनु भयो। म पनि अब यस्तो कुरामा चाहिँ म अलिक त्यो चाहिँ चाकरी पनि गर्छु।
त्यो चाहिएको त लिनु पऱ्यो, के छ हेर्नु पऱ्यो।
भनेपछि उहाँले मलाई 3, 4, 5वटा हो कि 6वटाको चाहिँ फोटो दिनुभयो। एउटा फोटो हेर्दाखेरि त I was so excited, बाफ्रे बाप, लिच्छवीकालको ताम्रपत्र, लिच्छवीकालको ताम्रपत्र त रेफरेन्स आउँछ पाएकै थिएन।
हजुर।
अनि मैले त्यति मुकुन्दजीलाई भने यो त म छाप्छु भने, तपाईँले छाप्नु भयो भने हाम्रो सम्बन्ध रहँदैन भने। ल भइगयो त, अब
सम्बन्धित बिगार्नु भएन।
मैले त पढेँ ओरेँ होइन। अनि पछि केही वर्षपछि उहाँको देहान्त भयो। हाम्रो चाहिँ उमेर पनि उस्तै उस्तै हो, मभन्दा उहाँ 8-9 महिना चाहिँ अगाडिको हुनुहुन्थ्यो। त्यो मैले अब त बन्धन भएन भनेर मैले पूर्णिमाको 145 अङ्कमा छापेको छु। अहिले 149 अङ्क।
49 अङ्कको नयाँ निस्क्यो, त्योभन्दा 4 अङ्क अगाडिकोमा छ। त्यहाँ म्यासेज चाहिँ के रहेछ, सन्देश के रहेछ?
सन्देश चाहिँ के रहेछ भने त्यहाँ मैले पढेको पनि त्यहाँ पनि एकदमै त्यो रस्टी भएको थियो कि त्यो ताम्रपत्र। मैले त फेरि फोटो मात्रै पाएको, मैले पनि कहीँ ठाउँ ठाउँमा गल्ती गरेको छु त्यसमा छाप्दाखेरि। पछि मलाई रियलाइज भयो त्यहाँ चाहिँ सन्देश चाहिँ के छ भने हाम्रो भ्यालीमा एउटा चाहिँ विष्णु भगवानको मन्दिर रहेछ। त्यहाँको चाहिँ राजाले त्यहाँ चाहिँ त्यो ब्राह्मणलाई मन्दिर चाहिँ सुम्पेको। त्योभन्दा पनि महत्त्व के छ भने आफूलाई उसले त्यो चाहिँ लिच्छवी वंशको भनेको छ, उसको नाउँ पनि अहिलेसम्म प्रकटमा आएको थिएन, उसको बाउको नाउँ पनि प्रकटमा आएको थिएन। उसको नाउँको अन्तमा चाहिँ देव देव छ, आफूलाई त्यो चाहिँ लिच्छवी वंशको पनि भनेको छ। फेरि त्यो हिसाब गर्दाखेरि त्यो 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 डार्क एजको छ कि अलिकति त्यो बेला केही पनि सामान पाइने कालको। अरू चारवटा चाहिँ त्यो के रहेछ भने काठमाडौँको राजा र त्यो चाहिँ विजयपुरको राजाको सन्धि, अनि पछि लमजुङको र तनहुँको सन्धि। त्यो मैले अहिले चाहिँ पाँचवटै छापिदिइसकेँ।
एउटै अङ्क, पूर्णिमाको एउटै अङ्कमा छ कि फरक फरक अङ्कमा छ?
होइन, त्योभन्दा पछि 145मा चाहिँ लगातार त होइन।
लगातार जस पुरै छापिए पाँचवटै पूर्णिमामा पढ्न पाइन्छ। ओके, अरू
अनि पछि भन्छु नि म।
हजुर
त्यसपछि म चाहिँ दैव संयोगले तात्कालिक राष्ट्रपति विद्यादेवी भण्डारीको इतिहास र पुरातत्त्वको सल्लाहकारको रूपमा म चाहिँ नियुक्त भएँ। म त्यो पछिल्लो कालमा भएको होइन, उहाँको समय दिनुभन्दा चाहिँ 14 महिना खाएँ कि मैले 15 महिना खाएँ। अनि पछि उहाँले मलाई के भन्नुभयो भने तपाईँलाई मैले पहिल्यै चिनिनँ, अहिले मात्रै चिनेँ, तपाईँ त्यति छोटो समयमा के काम गर्नुहुन्छ त भन्नुभयो। अनि म अहिले चाहिँ त्यही कुरा राखेँ, त्यो मैले रिपोर्ट पनि ल्याएर देखाएँ। अब यो खोल्न पाए हुन्थ्यो भने
146 मध्ये अब 141।
होइन, त्यो बेला चाहिँ एउटा छाप्या थियो, अरू चाहिँ छाप्या थिएन।
ओके
अनि पछि खोल्न पायो भने अनि पछि उहाँले तत्कालै र त्यो चाहिँ सम्बद्धलाई आफ्नो कार्यालयबाट पत्र पठाउनु भयो। फेरि त्यहाँ चाहिँ तीन ताल्चा मर्दो रहेछ, पुरातत्वको, अर्थको, अनि पछि शाही जङ्गी अड्डाको मिटिङ बस्छ। त्यो निष्कर्ष केही पनि छैन। आखिरमा उहाँको 15 महिना पनि बित्यो र त्यो चाहिँ खुल्न पनि खुलेन। यस्तो छ
ओके, ल म ठ्याक्कै यसबाट जोड्छु। यो राष्ट्रपतिको सल्लाहकारले हेर्न खोज्दा पनि नपाउने गरी राखिएको हुँदो रहेछ।
हुँदो रहेछ।
तर हाम्रा दस्तावेजहरू, यति धेरै महत्त्वपूर्ण दस्तावेजहरू चोरी भएका, हराएका कुराहरू प्रशस्त छन्।
सुगौली सन्धि कहाँ छ?
सुगौली सन्धिका छन्, मैले त्यही भन्नु लागेको थिएँ भर्खरै होइन। उसले अहिले केही दिन अगाडि मात्रै परराष्ट्र मन्त्रीले पनि त्यही बोल्नुभयो अरे होइन। यहाँको सम्झनामा के के कुरा छ हाम्रा चोरी भएका, हराएका महत्त्वपूर्ण दस्तावेजहरू चाहिँ के के हुन् हजुरले अहिले सर सम्झिँदाखेरि?
होइन भनौँ न,
एउटा सुगौली सन्धिकै कुरा आयो, सुगौली सन्धिको ओरिजिनल कपी।
विक्रम सम्वत 1844 जस्तो लाग्छ होइन। र त्यहाँ गोर्खा र कुमाउँ त हामीले त जित्यौँ नि, जित्ने जित्ने बेलामा गोर्खाका राजा र त्यो गिरबाणा युद्ध र त्यो कुमाउँका राजा मोहन चन्दको सन्धि भएको छ। त्यो सन्धि मेरो कस्टडीमा छ। कसरी भन्नुहोस् न,
हजुर,
मेरो हजुरआमाको भन्दा पाँच पुस्ता अगाडिको त्यो बेला चाहिँ परराष्ट्र मन्त्री सरह हुनुहुन्थ्यो। उहाँ त्यो सन्धि गर्नु जानुभयो, ल्याएर चाहिँ आफ्नो घरमा राख्नुभयो,
ओरिजिनल कपी नै हो।
Original copy. मैले पूर्णिमामा त्यो चाहिँ 9 अङ्कमै फोटो थापिदिएको छु। र अनि पछि हाम्रो घर त पहिलादेखि नै त्यसमा त्यो चाहिँ जायहरूको भएर त सुरक्षित भएर रह्यो नि त।
हो
त्यस्ता अरू अरू पनि गयो होला नि त।
हो, जस्तै एउटा म हजुरले सम्झिनुभन्दा अगाडि म एउटा भन्छु, त्यो भीमसेन थापाको पालाको दुईवटा नक्सा भनिएको छ नि, जुनमा चाहिँ एउटामा चाहिँ नेपालदेखि एसिया र युरोपका देशहरू कति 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 टाढा पर्छ भन्ने कुरा, अर्को चाहिँ त्यो नेपाल भित्रकै ठाउँहरू, स्थानीय ठाउँहरू पनि के अरे विस्तृतमा खुल्ने गरेका, त्यो पनि छैन रे।
ए अच्छा, ए त्यो पहिला थियो अरे।
2013 सालसम्म परराष्ट्र मन्त्रालयमा थियो रे, त्यो छैन रे। पछि बिचमा कतै के पढेको थियो भने इन्डियामा कतै कागजपत्र सङ्कलन गर्ने वा कोही मान्छेकोमा थियो रे भन्ने चाहिँ सुने। मेरो चासो चाहिँ हजुरले अघि भन्नुभयो नि, म राष्ट्रपतिको सल्लाहकारको रूपमा काम गरिराखेको बेलामा एउटा दस्तावेजमा त्यो अध्ययन गर्न चाहेको थिएँ, 3वटा ताल्चा लाग्दो रहेछ, त्यही भएर मैले पाइनँ भन्नुभयो।
हो,
एकातिर हाम्रो यति त्यो वाटर टाइट छ, सुरक्षा छ हेर्दाखेरि, र पनि यसरी चाहिँ किन हराइरहेछन् र त्यो हराउने मध्ये हजुरले सम्झिनु भएको चाहिँ के के छ, के यो पनि हराएछ हजुरको सम्झनामा चाहिँ के छ एकदम इम्पोर्टेन्ट हराएको डकुमेन्टहरू चाहिँ अरू?
सुरक्षा छ होइन। जस्तो भनौँ न, एकचोटि अखबारमा के आयो भने त्यो चाहिँ सुथबी भन्ने छ नि एउटा, लन्डनमा त्यो चाहिँ पुरानो चाहिँ ऐतिहासिक सामानहरू चाहिँ अक्सरमा थक्ने र त्यो सुथबीकोमा चाहिँ यो ऊ चाहिँ नेपालको राष्ट्रिय अभिलेखालयमा भएको यो किताब, पुरानो किताबमा यो काठको कभर हुन्छ कि, त्यहाँ चाहिँ चित्रहरू हातले लेखेको हुन्छ र त्यो किताब चाहिँ अभिलेखालयमै छ। कभर चाहिँ सरी कभर चाहिँ र चाहिँ लन्डन पुगेर चाहिँ त्यो चाहिँ सुथबीमा चाहिँ अक्सरमा गएछ।
बाहिरी भाग मात्रै, कभर चाहिँ काठको।
होइन, भित्रको किताब चाहिँ खास चाहिँ चोरी हुँदैन,
ए ओके, कभर।
यो त त्यो एस्थेटिक भ्यालु हो नि त। र त्यो भएछ। अनि पछि नेपालमा काम गरेका ती जर्मन विद्वानहरूले चाहिँ देखेछन् भनेर चाहिँ र उनीहरूले रोकेछन्। पछि के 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 गरेर चाहिँ त्यो यता फिर्ता पनि आयो। अब राष्ट्रिय अभिलेखालयमा तैँले पनि सशस्त्र प्रहरीको हुन्छ होइन, त्यहाँ चाहिँ ताल्चा मारेर राखेको हुन्छ। त्यहाँको त्यो कभर चाहिँ कसरी गयो त त्यहाँ? फेरि किताब छ, फेरि त के भने आर्ट हिस्ट्रीमा इन्टरेस्टेड भएकाहरूलाई चाहियो हो त्यो, होइन?
सबैलाई नै काम लागेन।
भएन, त्यस्तो भयो होइन। यस्तो कामको सुरुवात त हाम्रो सत्यमोहन जोशीको पालामा भयो
सङ्कलन गर्ने काम
होइन। अब अहिलेको अर्थशास्त्रको सिद्धान्त अनुसार के भन्छ भने जब क्रिएसन गर्ने भन्छ नि। अब त्यो पुरातत्व पढ्ने धेरै भए, उनीहरूलाई काम दिनु पर्यो। अनि भक्तपुरमा राष्ट्रिय कला सङ्ग्रहालय भन्ने खोलियो। त्यसको काम के हो भने मूल किताब चाहिँ राष्ट्रिय अभिलेखालयमा छ, कभर चाहिँ त्यहाँबाट भक्तपुरमा ल्याएर एक्जिबिसनमा राखे। दशौँ किताब छ होइन। यस कारणले अब मैले लिएको पनि छु, यो 98 सालतिर होला, त्यो चाहिँ जुद्ध शमशेरको पालामा र यो चाहिँ कागज त्यो चाहिँ फुल्याउने भन्छ नि, त्यो फाल्ने,
नष्ट गर्ने
र त्यो अभियान चाहिँ हनुमान ढोकामा भएका र त्योलाई चाहिँ भन्ने अभियानमा चाहिँ हाम्रो बुवाको भाइ चाहिँ नानी आमाका छोरा रामजी तिवारी भन्ने पछि उहाँ हाम्रो संशोधन मण्डलमा पनि सक्रिय हुनुभयो। उहाँ चाहिँ कुनै सरकारी अड्डामा चाहिँ काम गर्नुहुँदो रहेछ। उहाँलाई खटाए, उहाँले मात्र होइन त्यो खटिनेमा उहाँ पनि पर्नुभयो। उहाँले त्यो छान्दै जाँदाखेरि त यसो इतिहासमा काम लाग्ने तत्काल आफ्नो मनमा आएको त्यो छुट्याएर दुई बोरा जति चाहिँ बोकेर आउनुभयो। त्यो चाहिँ लय पनि कसैले के नभन्ने, त्यो फाल्ने कागज त हो नि। आयो। त्यो कागजमा कस्तो कस्तो कागज निस्क्यो भने यो 1871मा अङ्ग्रेजसँग हाम्रो लडाइँ भयो। 1869मा हेर्सी र रुपर्ट भन्ने दुईजना अङ्ग्रेज, अब त्यो बेला कुमाउँसम्म हाम्रो थियो नि त, गढवाल पनि हाम्रो थियो, जोईको भेष लाएर मानसरोवर जाने भन्ने आएछन्। नेपाली सैनिकहरूले थाहा पाएर तिनीहरूलाई खनेर ऊ चाहिँ ठिङ्गुरामा राख्दैछन्। उनीहरूले अनि त्यो चाहिँ बन्दुक जोईको भेष छ, बन्दुक फ्याँकेर तर्साएछन्। तैपनि उनीहरूले मानेनन्। त्यस्तो कागज पनि आयो। त्यस्तो कागज चाहिँ हाम्रो त्यो संशोधन मण्डलकै छापिएको किताब यो नेपाल सांस्कृतिक परिषदबाट 14 सालमा छापिएको किताबमा र त्यो कागज पनि छापियो।
त्यो छ है। ओके, म यसमा तर यसमा हजुरले भन्नुभएको म एउटा डेटमा चाहिँ सानो कन्फ्युजन भयो। 1871
मा चाहिँ हाम्रो चाहिँ लडाइँ सुरु भयो अङ्ग्रेजसँग
लडाइँ सुरु भयो। त्यो लडाइँ त त्यो लडाइँभन्दा अगाडि?
भन्दा अगाडि
ए मैले त पछि हो कि भन्ने सोचेँ, किनभने त्यतिखेर
होइन होइन, उनीहरूले त्यो बाटोघाटो हेर्न यसो भनेर पुरा कुद्नु पऱ्यो नि त।
सुगौली सन्धि पछाडि त फेरि हाम्रो यो कालीदेखि पश्चिमको त उता गइसकेको थियो।
होइन होइन,
ए त्यसमा म क्लियर भएँ।
हो नि हो नि।
अब चाहिँ यो इतिहासमा काम गर्ने संस्थाहरू जसले जेन्युनली काम गरिरहेछ तिनीहरूलाई के गर्दा काम चाहिँ स्मुथली जान सक्छ? उनीहरूलाई अहिले खाँचो चाहिँ के पावरको, के को मेन पावर, अरू साधन स्रोत वा तालिम, त्यो चाहिँ के गर्यो भने चाहिँ त्यो राम्रोसँग काम गर्न सक्ला?
मेरो विचारमा त हुँदैन। तपाईँले सुविधा दिए पनि त्यो मेरो एउटा कटु अनुभव के छ भने एक दुईजनाले गर्लान् होइन, हामी चाहिँ असन्तोषी जाति। फेरि अहिलेको लाइफस्टाइलले मान्छेलाई धेरै धेरै पैसा चाहियो, त्यहाँबाट आएको पैसा त आइहाल्यो, अन्त पनि कहाँ कहाँ पाइन्छ भने हेर्न थाल्छन्। अब भन्नुहोस् न, एकाडेमीका सदस्यहरू अरूको किताब संशोधन गरेर बस्छन्,
त्यहाँ पूर्णकालीन व्यस्त हुनुपर्ने होइन?
त्यही त होइन। अब ती प्रोफेसरहरू अरू अरू प्रोजेक्ट लिएर हिँड्छन्। तपाईँले ल होइन औँलामा गर्न पनि पुग्दैन, कसले त्यसमा आफूलाई चाहिँ त्यो चाहिँ हो डिभोट गर्छ। गाह्रो छ अहिले।
साँच्चीको प्रतिबद्ध भएर लाग्नेहरूलाई चाहिँ मात्रै सहयोग गर्नु पर्यो।
अब त्यसको पनि मापदण्ड के छ त?
कसरी पत्ता लगाउने?
त्यो बेला म पनि गर्छु भन्नुहुन्छ, तपाईँ पनि गर्छु भन्नुहुन्छ होइन?
भन्ने बेलामा त भनिन्छ, त्यो चाहिँ कसरी थाहा पाउने?
त्यही
हजुरले नै भन्नुहोस् यसको पनि।
त्यो त म भन्न सक्दिनँ,
भनेको पोर्टफोलियो हेर्ने होला, विगतमा गरेको कामहरू हेर्ने होला होइन? त्यही नै त होला नि होइन?
त्यही त हो नि।
रिजल्ट त्यही होला। अनि हामी अन्त्यतिर आइसकेका छौँ। यो युवा पुस्ता जो इतिहासमा धेरै नै रुचि राख्नुहुन्छ, उहाँहरूले चाहिँ आफूलाई यो क्षेत्रमा प्रवेश गराउन लागि, यो क्षेत्रमा दखल बनाउनलाई चाहिँ कहाँबाट सुरुवात गर्ने, के सुझाव छ हजुरको?
अब अहिले यो चाहिँ जो के भन्छ थेसिस लेख्ने अहिले यो क्रेज भएको हुनाले त्यो चाहिँ लेखिरहेका छन्। अब कति फ्याकल्टीमा त त्यो चाहिँ ब्याचलरमा पनि लेख्नु पर्दो रहेछ होइन। अब यहाँ चाहिँ कस्तो भने त्यो थेसिस त पार्सियल फुलफिलमेन्ट हो नि त। अब चाहिँ म ह्यामबर्ग विश्वविद्यालयकै भन्छु, त्यहाँ तपाईँले बुद्धिज्ममा चाहिँ पिएचडी गर्नु पर्यो भने तपाईँले त संस्कृत पाली चाहिँ पढ्नै पर्यो। अनि अब आधुनिक भाषामा अब उनीहरू जर्मन छ भने त जर्मन त बुझ्ने भए, अब चाहिँ फ्रेन्च अङ्ग्रेजी हुन्छ। आजकल त फेरि जापानी भाषामा पनि बुद्धिज्म सम्बन्धी आर्टिकलहरूको, लेखहरूको र यो मोनोग्राफहरूको बाढी आएको छ, चाइनिज भाषामा पनि छ। अब फेरि त्यो चाहिँ महायानमा काम गर्ने हो भने तिब्बती भाषा र चाइनिज भाषा पढ्नु पर्यो। अब यो पढ्नुपर्ने भएन। अब एमफिल पनि अब यस्तै हो। अब त्यहाँ चाहिँ कस्तो भने त्यही चार ठाउँमा पढाउनेहरूले गएर पढाउँछन् होइन। अनि पछि उनीहरू पनि थाकेर आएका हुन्छन् होइन। म एमफिल पढ्छु, म अरू काम छोड्छु भनेर त थोरै मात्रै गयो होला नि त्यहाँ। अब त्यो चाहिँ बुढाखाडा अनि पछि एउटा चाहिँ
डिग्री लिनलाई मात्रै, डिग्री लिनको लागि मात्रै वा डाक्टर लेख्नको लागि मात्रै?
क्यापमा चाहिँ छैन, म त राम्रो लेख्दिनँ,
त्यसले हुँदैन। अनि अहिले यो जस्तो व्यक्तिगत रूपमा कुरा गरेँ भने हजुरलाई नै अङ्ग्रेजीमा, नेवारीमा, हिन्दीमा, जर्मनीमा, नेपाली त भइहाल्यो, संस्कृतमा लेख्न पढ्न सक्नुहुन्छ?
म त जर्मनमा सक्दिनँ, जर्मनमा पनि सक्दिनँ म चाहिँ हो नेवारीमा पनि म अनुवाद गर्न सक्छु, म चाहिँ लेख्न सक्दिनँ।
जर्मनीमा होइन, अहिले ए ओके। अनि पढ्न मात्रै सक्ने, बुझ्ने भाषा चाहिँ
मेरो 8-10 वटा भाषा पढ्छु म, सक्छु।
सक्नुहुन्छ होइन? भनेपछि अहिलेको यो के अरे एआईको जमाना आयो नि, त्यो भाषालाई अनुवाद गर्न अलिकति ठ्याक्कै नमिले पनि मोटामोटी मिल्दो गरी गर्ने जमाना आएकोमा चाहिँ
हो, त्यसले चाहिँ अलिकति त्यो संशोधन गर्यो भने हुन्छ, रिडेबल हुन्छ त्यो।
भनेपछि अघि मैले युवा पुस्ताको कुरा गरेको थिएँ, उनीहरूलाई चाहिँ अब इतिहासमा रुचि जगाउने हो भने अलिकति बाटो सहज भएको, भाषिक जुन व्यवधान थियो त्योबाट चाहिँ अलिक सहज छ रहेछ है।
हो। अब यो प्राचीन भाषाहरू होइन, अब त्यो टेक्निकल शब्दहरू कसरी अनुवाद गर्छन्, अब त्यो त मलाई चाहिँ थाहा त छैन होइन। होइन, सहज त अवश्य भयो होइन, तर अहिलेको त्यो अब भन्नु गोपाल वंशावलीको नेवारी त अब अहिलेभन्दा चाहिँ 550 वर्ष पुरानो भाषाको नेवारी त त्यो चाहिँ एआईले गर्न सक्ला त थाहा छैन मलाई।
त्यहाँ त इन्फर्मेसन नै गएको छैन, उसले कसरी सक्छ, कसैले गरिदियो भने नै सक्ने हो उसले।
त्यही त त्यही त त्यही त त्यही त।
ओके, केही भन्नु बाँकी छ हजुरको लास्टमा?
बाँकी त अब धेरै होला भने पनि त्यो चाहिँ लाग्छ लाग्दैन, अब कति भनौँ
भन्नुहोस् न।
होइन। मेरो अहिले चाहिँ एउटा चाहिँ ठुलो कन्सर्न चाहिँ के छ भने अब यो संशोधन मण्डल 1997 देखि काम गर्दैछ नेपालमा। त्यो चाहिँ शहीदहरू जहिले भए त्यही बेलादेखिको हाम्रो पनि इतिहास छ है। तर यो हाम्रो यो कामको त कन्टिन्युएसन अब त त्यो चाहिँ नहुने नै भयो, किनभने त्यो बेला त हाम्रो चाहिँ पाठशाला थियो, विद्यार्थी उत्पादन हुन्थे, अब त त्यो छैन। कमसेकम हाम्रो सङ्ग्रहको सुरक्षा होइन। अब मसँगै मैले आफैले जोडेको 15,000 थान जति प्रिन्टेड भोलम छ होइन। अब हाम्रो पुर्खौलीमा चाहिँ 5-6 हजार जति हस्तलिखित किताब छ। कति किताबको त संसारमा अर्को अर्को प्रति पनि छैन। डिजिटाइजेसन हामीले अलिअलि गरिरहेका छौँ। अब फालेर अब घर त आफ्नै घरमा राखिया छ। तपाईँ पहिला कति वर्ष आउँदा गर्दाखेरि यो घरमा चाहिँ त्यो बालमा राखिया थियो।
अफिस छुट्टै थियो, घर के अरे अहिले चाहिँ त्यही घरमै ल्याउनु भयो
हो नि। र त्यो गरेर चाहिँ अब त्यो आय स्रोत त छैन होइन। यस कारणले चाहिँ अब बालै तिर्नु नपरे पनि अब अहिले हाम्रो खर्च अन the average 1 lakh रुपियाँ छ।
मासिक।
त्यहाँबाट हामीले तलब खाने होइन नि त्यो स्टाफहरूलाई होइन। भनेपछि अब हाम्रो त्यो अहिले हाम्रो रेभेन्यू भनेको चाहिँ त्यही चाहिँ र चाहिँ किताब बिक्री हो। त्यहाँबाट 3-4 लाख जति आउला, 4 लाख चाहिँ 4 महिना मात्रै चल्छ होइन।
वर्षमा किताब बिक्री गरेर 4 लाख जति आउने भयो त आसपास, अनि महिनामै 1 लाख खर्च छ भनेपछि त त्यो
4 लाख पनि त्यही त, डेफिसिट त 8 लाख छ होइन।
सिधै।
त्यो निरन्तरता दिनु भनेको त्यो डेफिसिट नहुने भयो भने मात्रै चल्न सक्ने भयो।
त्यही त।
हो, ओके, त्यो भयो भने मात्रै त्यो निरन्तरता हुने भयो।
अब त्यो सरकारले हाम्रो नामै सुनेको छैन होइन। अब होइन, फेरि सरकारलाई पनि म त्यो दोष पनि दिन्न। सरकारले ल तँ यो काम गर भनेकोले त काम गर्दैनन्। हामीले त त्यो आफ्नो इच्छाले काम गरे नि त। हामीलाई त पाल्नुपर्छ भन्ने पनि छैन नि। हामीलाई 1997मा चाहिँ त्यो जुद्ध शमशेर महाराजले ए पण्डित नयराज तिमी बनारसबाट पढेर आऊ, ल तिमी यसरी काम गर भनेर अरा त होइन नि। उहाँले आफ्नो इच्छाले गर्नुभयो होइन। यस कारण सरकारले अब आफ्नो मान्छेहरूलाई भरण पोषण गर्न सकेका छैन।
यस्तो बौद्धिक कामको यसको अनुसन्धान अन्वेषणको लागि त के टाइम होला र होइन, के फुर्सद?
उसको फेरि आफ्नै पनि समानान्तर छैन, पुरातत्व छैन, ऊ चाहिँ विश्वविद्यालय छैन, प्रज्ञा प्रतिष्ठान छैन। उसले पनि त उसका मान्छेले पनि त आफ्नो ढङ्गले काम गरिरहेका छन् नि त। ऊ फेरि हाम्रो काम राम्रो कि उसको काम राम्रो भनेर जात्ने कसले होइन। यसकारण यो चाहिँ मलाई एउटा कुरामा चाहिँ गर्व छ, मैले तथाकथित बुद्धिजीवीहरूले भन्दा त्यो मैले धेरै माथिल्लो काम गरेको छु। त्यो मैले कुनै पक्षलाई त्यो चाहिँ रिझाउन अथवा कुनै पक्षको अपमान गरेर पनि गरेको छैन। अब यसको चाहिँ उसमा छ कि 8औं शताब्दीका नाटककार छन् संस्कृतका भवभूतिलाई के भएछ भने उनको कविताबाट मैले भने उनलाई हेपेछन् क्यारे के। उनले अन्त्यमा के भन्छ भने ल मलाई हेप्न देऊ, यसो गर्न देऊ, त्यसमा मलाई अफसोस छैन, म जस्तै त्यो चाहिँ लाइक माइन्डेड पछि पनि जन्मलाई, किनभने संसार भने यो त पृथ्वी त ठुलो छ, काल पनि अपरिमित छ, कुनै न कुनै बेला यो भवभूतिले त काम गरेकै रहेछ भने भन्लान् नि भनेर उसले त्यो चित्त बुझाएको छ कि आठौँ शताब्दीको।
हामी अहिलेको शताब्दीमा नि हामी त्यही उदाहरणलाई आदर्श मानेर बस्नु परेको छ।
होइन, त्यो मलाई अफसोस छैन, किनभने मैले अहिलेका मान्छेहरूको असन्तोष अनि पछि त्यो बुद्धिजीवीहरूको अकाल मृत्यु, हार्ट एट्याक भएर मर्ने, उनीहरूको मनमा आगो बल्या छ। मलाई भएन, मलाई आगो बल्या छैन। मैले त त्यो चाहिँ रिनेसा कालदेखिको त्यो मैले युरोपको त्यो चाहिँ 16th सेन्चुरीदेखिको इतिहास पढाएको छु नि त। त्योभन्दा अगाडि यो चाहिँ ऊ चाहिँ नयाँ अन्वेषण गर्नेलाई फाँसीमा राखेर मारिदिन्थे होइन, ग्यालिलीहरूलाई कसो गरे होइन। यसकारण अब त्यो हामी जस्ताले त्यस्तो इच्छा लगाएर गरे त हो नि। यो काम पनि अहिले पनि छोड्न सकिन्छ नि, अहिले गर्नै पर्छ भन्ने छैन कोही। अब जिन्दगी यस्तै हो।
हुन्छ, यहाँसम्म आइदिनु भयो, धेरै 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 धन्यवाद।
नमस्कार।